नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल पुस 28 गते बिहिबार, माघ कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2023 जनवरी 12 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मन्त्री परिषद विस्तार लम्बियो, मन्त्रालय बाँडफाँडमा सकस, सातवटै प्रदेशमा मुख्यमन्त्री नियुक्त, महिला, जनजाति र दलितले मौका पाएनन्।
दुर्गमका स्वास्थ्य चौकीमा आधारभूत उपकरण र ल्याबको समेत अभाव, गर्भवती र सुत्केरीको ज्यान जोखिममा।
बैंक तथा वित्तीय संस्था धमाधम मर्जरमा जाँदै वाणिज्य बैंकको संख्या 22 वटामा झर्यो। ग्राहकले एकाधिकारको चिन्ता लिनु नपर्ने राष्ट्र बैंकको भनाई।
राष्ट्र बैंकको नियमनमा भएका कारणले गर्दा संख्या घट्दैमा यिनीहरूको मोनोपोली बढ्छ कि यिनीहरूले बजारमा समस्या ल्याउँछन् कि भन्ने होइन।
म्यानमारको सेनाद्वारा जातीय विद्रोही समूहको शिविरमा हवाई आक्रमण, आफ्ना 5 लडाकुको ज्यान गएको विद्रोही समूहको दावी।
र पहिलो संस्करणको नेपाल टी20 क्रिकेट लीगको उपाधि लुम्बिनीलाई, पाकिस्तानसँगको दोस्रो एक दिवसीयमा न्यूजील्याण्ड विजयी।
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते।
थप जानकारीका लागि Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617, 421 261, mobile 9855060768, 9855060769।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र BBSc and AH veterinary doctor स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, mobile 9843499261, 9840511550। Website www.hicast.edu.np।
काया कैरनमा अब खबरको सिलसिला।
सत्ता साझेदार दलहरूले प्रधानमन्त्रीको विश्वासको मत लिए लगत्तै मन्त्री परिषदलाई पूर्णतालाई प्राथमिकतामा राखे पनि सरकारमा सहभागी हुने दलको संख्या यकिन भइ नसकेको र समर्थन गर्ने दलको पनि आफ्नै दावीका कारण मन्त्रालय बाँडफाँड लम्बिएको छ। 2 दिनभित्र मन्त्री परिषदलाई पूर्णता दिने गरी छलफल अघि बढ़ाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको तयारी छ। प्रधानमन्त्री प्रचण्ड मन्त्री परिषदलाई तत्काल पूर्णता दिएर सरकारको काम र सेवा प्रवाह प्रभावकारी बनाउने योजनामा हुनुहुन्छ। त्यसैले निर्वाचन क्षेत्र गोर्खाबाट फर्किए लगत्तै प्रधानमन्त्री प्रचण्डले हिजो बेलुका एमाले अध्यक्ष तथा उच्च स्तरीय राजनैतिक संयन्त्रका संयोजक ओलीलाई भेटेर मन्त्री परिषदको पूर्णता सहित शक्ति बाँडफाँड केन्द्रित छलफल गर्नु भएको छ। प्रतिनिधि सभाबाट विश्वासको मत पाएको भोलिपल्टै प्रधानमन्त्री प्रचण्ड सत्ता साझेदार एमाले अध्यक्ष ओलीलाई भेट्न उहाँकै निवास बालकोट पुग्नु भएको हो। कांग्रेसले विश्वासको मत दिएपछि माओवादीसँग पुस 10 मा भएको समझदारी कार्यान्वयन हुने हो कि नहुने हो भन्ने संशय एमाले वृत्तमा उत्पन्न भएका बेला दाहाल र ओली बीच हिजो भेटवार्ता भएको हो। झण्डै 2 घण्टा एक्लै एक्लै भएको वार्ता समझदारी पालना गर्दै सत्ता गठबन्धन बलियो बनाउने विषयमा केन्द्रित भएको स्रोतले जनाएको छ। एमाले अध्यक्ष ओलीले नै मंगलबार संसदमा कांग्रेसको विश्वासको मतप्रति संशय व्यक्त गर्नुभएको थियो। आपसी आशंका मेटाउन नै हिजो दुई शीर्ष नेताले भेटवार्ता गरेका स्रोतले बताएको छ। सत्ता साझेदार दलले आज मन्त्रालय बाँडफाँड गर्ने तयारी पनि गरेको छ।
गएको मंगिर 4 गतेको जनादेशपछि सातवटै प्रदेशले नयाँ मुख्यमन्त्री पाएका छन्। बुधबार मधेसमा जनता समाजवादी पार्टीका सरोज यादव, लुम्बिनीमा एमालेका लीलागिरी, कर्णालीमा माओवादीका राजकुमार शर्मा र सुदूरपश्चिममा एमालेका राजेन्द्र रावल मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँहरूले आज र भोलि शपथ लिने कार्यक्रम छ। 6 खस आर्य र 1 मधेसी समुदायका मुख्यमन्त्री बन्दा महिला, जनजाति र दलितले मौका पाउन सकेका छैनन्। चुनाव सम्पन्न भएको 53 दिनपछि सातवटै प्रदेशमा नयाँ सरकार बनेका हुन्। नयाँ सत्ता समीकरणबाट प्रदेश सरकारमा एमालेको पुनरागमन भएको छ भने चारवटा प्रदेशमा ठूलो दल भएर पनि कांग्रेस सत्ता बाहिर पुगेको छ। राप्रपा र जनमत र नागरिक उन्मुक्ति पार्टीले पहिलो पटक प्रदेश सरकारमा प्रवेश पाएका छन्। मंगिर 4 मा सम्पन्न चुनावमा सातवटै प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नआएपछि संविधानको धारा 168(2) अनुसार दुई वा दुई भन्दा बढ़ी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका हुन्। प्रदेश 1मा आइतबार, बागमती र गण्डकीमा सोमबार, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा हिजो मुख्यमन्त्री नियुक्त भएका हुन्। प्रदेश 1, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा एमाले, बागमती र कर्णालीमा माओवादी तथा मधेस प्रदेशमा जसपाले नेतृत्व पाएका छन्।
स्वास्थ्य मन्त्रालयले सन् 1998मा सुरक्षित मातृत्व रणनीति तयार गरेदेखि नै आमा सुरक्षाको सवालमा सरकारले काम गर्दै आएको छ। उच्च मातृ तथा नवजात शिशु मृत्यु दरलाई कमी ल्याउने उद्देश्यले सरकारले आर्थिक वर्ष 2065-66 देखि लागू हुने गरी प्रसूति सेवा निशुल्क प्रदान गर्ने नीति लिएको थियो। जसअनुसार स्वास्थ्य संस्थामा गएर सुत्केरी गराउने महिलालाई यातायात खर्च समेत उपलब्ध गराउँदै आएको छ। यसैगरी 3 वर्ष अघि सरकारले बनाएको सुरक्षित मातृत्व र नवजात शिशुको स्वास्थ्य मार्गचित्र सन् 2030 ले नेपालमा मातृ तथा नवजात शिशु मृत्यु दरका लागि जिम्मेवार पक्षहरू हेरचाह खोज्न, हेरचाह पुग्न र हेरचाह प्राप्त गर्न ढिलाईलाई सम्बोधन गरी सबै आमा र नवजात शिशुहरूको स्वास्थ्य, जीवन र कल्याण सुरक्षित गर्ने लक्ष्य राखेको छ। सन् 1996मा मातृ मृत्यु दर 539 जना प्रति लाख थियो। यो दर सन् 1900मा आइपुग्दा 125मा झरेको छ भने दिगो विकास लक्ष्य अन्तर्गत सन् 2030 सम्ममा 70 जना प्रति लाखमा झार्ने लक्ष्य छ। लक्ष्य प्राप्तिका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आर्थिक वर्ष 2075-76 देखि निशुल्क हवाई उद्धार थालेको थियो। यसका लागि 4 वर्षमा 20 करोड़ 47 लाख रूपियाँ बजेट विनियोजन भएको थियो। हवाई उद्धार शाखाका अनुसार कार्यक्रम शुरू भएदेखि गएको वर्षसम्म 385 जनाको उद्धार गर्दा 10 करोड़ 18 लाख 50 हजार रूपियाँ खर्च भएको छ। खर्च हुन नसकेको बजेट फ्रिज हुने गरेको महिला मन्त्रालयको लेखा शाखाका कर्मचारीले बताएका छन्। तर समयमा स्वास्थ्य सेवा तथा स्याहार नपाएर हवाई उद्धारको 4 वर्षकै अवधिमा 456 जना गर्भवती तथा सुत्केरीले ज्यान गुमाएका स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाकी वरिष्ठ जनस्वास्थ्य अधिकृत निशा जोशीको अभिलेख छ। लक्ष्य, योजना र स्रोत साधन भए पनि उपयुक्त हुने गरी स्रोतको परिचालन हुन नसक्दा गर्भवती र सुत्केरीले ज्यान गुमाउन बाध्य भइरहेका प्रजनन स्वास्थ्य विज्ञ डाक्टर मिङमार गिल्जे शेर्पा बताउनुहुन्छ। दुर्गममा तालिम प्राप्त जनशक्ति र उपकरण पुर्याएर स्वास्थ्य कर्मीलाई बारम्बार विशेषज्ञको सम्पर्कमा राखेर सुविधा पुर्याए मातृ मृत्युलाई रोकथाम गर्न सकिन्छ, तर यसमा सरकारले ध्यान नदिएको उहाँको भनाइ छ। एकजना गर्भवतीको ज्यान बचाउन हेलिकप्टरमा लाखौं खर्च हुन्छ। 4 लाखको एउटा अल्ट्रासाउण्ड मेसिन किनेर स्वास्थ्य चौकीमा आउने सयौं महिलाको ज्यान जोगाउनतिर सरकारको ध्यान कहिले पुगेन उहाँले भन्नुभएको छ। यसैबीच अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 1 सुवर्ण खालकी सरस्वती पौडेल 8 महिनाको गर्भवती हुनुहुन्छ। स्वास्थ्य परीक्षण गर्न भिडियो एक्सरे बोकेर घरमै डाक्टरसहित स्वास्थ्य कर्मी र जनप्रतिनिधि पुग्दा उहाँ दंग पर्नु भएको छ। यसअघि बुटवल र 4 पटक स्थानीय स्वास्थ्य चौकीमा पुगेर जाँच गराउनु भएको थियो। छैटौं पटक घरमै स्वास्थ्य कर्मी आएर जाँच गरिदिएपछि उहाँ दंग पर्नु भएको छ। स्वास्थ्य उपकरण र औषधिसहित स्वास्थ्य कर्मी र जनप्रतिनिधि बस्तीमा पुग्न थालेका छन्। गर्भवती खोज्दै घर घर शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
स्वास्थ्य संस्थामा एक्सरे र सिटी स्क्यान कक्षका प्राविधिक विकिरणको जोखिममा हुन्छन्। रेडियोधर्मी विकिरण निस्कने ती कक्षमा काम गर्नेहरूले सरदर 3-3 महिनामा आफ्नो स्वास्थ्य जाँच गराउनुपर्छ र आफ्नो शरीरले ती विकिरण कति धारण गरिरहेको छ भन्ने पत्ता लगाउनुपर्छ। प्राविधिकहरूका अनुसार शरीरले धेरै विकिरण धारण गरेकाहरूलाई विभिन्न प्रकारका क्यान्सरको जोखिम हुन्छ। त्यसैले शरीरले रेडियोधर्मी विकिरण कति सोसेको छ भनेर मात्रा थाहा भएपछि सावधानी अपनाउन सहज हुन्छ। विकिरण निकाल्ने उपकरण प्रयोग गर्दा स्वास्थ्यकर्मी तथा रेडियोलोजिस्टले टीएलडी कार्ड लगाउने गर्छन्। यो कार्डमा हुने चिप्स जस्तो देखिने थर्मोलुमिनेसेन्ट क्रिस्टलले विकिरण सोध्छ। त्यो क्रिस्टललाई टीएलडी रिडमा परीक्षण गर्दा विकिरणको मापन र त्यसको जोखिम निर्धारण हुन्छ। मानव शरीरमा रेडियोधर्मी पदार्थको मात्रा परीक्षण नेपालमा विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गर्दै आएको थियो। हाल थर्मोलुमिनेसेन्ट डोसिमिटर टीएलडी को यो सेवा रोकिएको छ। नास्टले यो सेवा रोकेपछि रेडियोधर्मी उपकरण प्रयोग गर्ने प्राविधिकहरूको जोखिम मूल्याङ्कन हुन छोडेको छ।
काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्क Rapti engineering college Ghorahi Dang. Phone 082 562 601, 98 578 35 990, 98 578 31 684।
3 वर्षे diploma in computer engineering, pre diploma in civil, survey Amin र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
खुसी कसरी खुसी हुन्छ जब बाँड्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको दुई गुणा रकम 5 वर्ष 5 महिनामा।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मन्त्री परिषद विस्तार लम्बियो, मन्त्रालय बाँडफाँटमा सकस, सातै प्रदेशमा मुख्यमन्त्री नियुक्त, महिला, जनजाति र दलितले भने मौका पाएनन्, दुर्गमका स्वास्थ्य चौकीमा आधारभूत उपकरण र ल्याबको समेत अभाव, गर्भवती र सुत्केरीको ज्यान जोखिममा, रेडियो धर्मीको परीक्षण रोकियो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। 4 महिनापछि माघमा निक्षेपको ब्याजदर घट्ने भएको छ। नेपाल राष्ट्र बैंकले दिएको समयभित्र रहेर ब्याजदर घटाउने सहमति भएको एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत समेत रहेका नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले जानकारी दिनुभयो। पछिल्लो समय बैंकिङ प्रणालीमा तरलता सहज बन्दै गएपछि बैंकहरू ब्याजदर घटाउन सहमत भएका हुन्। गएको असोजमा बैंकहरूले औसत 10% दरले निक्षेपको ब्याजदर बढाएका थिए। माघ 1 गतेदेखि निक्षेपको ब्याजदर घटाउने निर्णय भएपछि कर्जाको ब्याजदर पनि परिवर्तन हुने देखिन्छ, तर आउँदो वैशाख 1 भित्र मात्रै कर्जाको ब्याजदर परिवर्तन हुने भएको छ। देशमा 9 महिनादेखि गाडी आवत आयात रोकिएको छ। सुन चाँदी लगायत बहुमूल्य सामग्रीको आयात घटेको छ। निर्माण ठप्प छ। व्यवसाय अधोगतिमा छ। उद्योगी व्यवसायी भन्छन् लगानी गर्न पैसा छैन। बैंक भन्छन् कर्जा दिन पैसा छैन। ऋणी भन्छन् कर्जा तिर्न पैसा छैन। सहकारी भन्छन् बचतकर्तालाई भुक्तान गर्न पैसा छैन। त्यसैले प्रश्न गम्भीर बनेको छ, पैसा आखिर कहाँ छ? राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपालको बैंकिङ प्रणालीमा अहिले गएको आइतबारसम्म कुल निक्षेप 53 खर्ब 20 अर्ब रूपियाँ पुगेको छ भने कुल 47 खर्ब 73 अर्ब रूपियाँ कर्जा प्रवाह भएको छ। गएको आर्थिक वर्षको पुस मसान्तदेखि अस्ति आइतबार यही पुस 24 सम्म एक वर्षमा मात्र बैंक तथा वित्तीय संस्थामा झण्डै 4 खर्ब 15 अर्ब रूपियाँ निक्षेप थपिएको छ। गएको आर्थिक वर्षको पछिल्लो 6 महिनामा 2 खर्ब 54 अर्ब र चालू आर्थिक वर्षको पहिलो 6 महिनामा 1 खर्ब 61 अर्ब रूपियाँ निक्षेप बैंकमा संकलन भएको हो। तर एक वर्षको यो अवधिमा झण्डै 92 अर्ब रूपियाँ मात्र कर्जा प्रवाह भएको छ। पछिल्लो एक वर्षमा वित्तीय प्रणालीमा संकलन भएको निक्षेप मध्ये आधाभन्दा बढी रकम कर्जा प्रवाह, पुनर्कर्जा भुक्तानी र स्थायी तरलता सुविधा एसएफएफ भुक्तानीमा खर्च भएको र बाँकी रकम वित्तीय प्रणालीमै रहेको पूर्व बैंकर एवं वित्तीय क्षेत्रका विज्ञ परशुराम कुँवर छेत्रीको भनाइ छ। बैंकिङ प्रणालीमा लगानी योग्य पर्याप्त पैसा रहेको कुँवरको भनाइ छ। आजका पत्र पत्रिकाले खबर छापेका छन्।
केही समय अघि नेपालमा वाणिज्य बैंकहरू 27वटा थियो, तर धमाधम एक अर्कामा गाभिने अर्थात मर्जरपछि यो संख्या अहिले 22वटामा झरेको छ। पछिल्लो हप्ता मात्रै ग्लोबल आईएमए र bank of Kathmandu, Nepal investment bank र मेगा बैंक अनि सेन्चुरी र प्रभु बैंक बीच मर्जर भएको छ। लक्ष्मी बैंक र सनराइज बैंक तथा हिमालयन बैंक र सिभिल बैंक पनि मर्जरमा जाने अन्तिम तयारीमा छन्। यी चारवटा बैंकको मर्जरपछि वाणिज्य बैंकको संख्या 20वटामा झर्नेछ। यस्तै सानेबा बैंक र माछापुच्छ्रे बैंकको पनि मर्जर हुने सम्भावना छ। यसो भएमा वाणिज्य बैंकको संख्या 19वटा हुनेछ। राष्ट्र बैंकले अघि सारेको बिग मर्जरको नीति अनुसार नै बैंकहरू गाभिने र प्राप्ति गर्ने क्रम बढ़ेको छ। साथी अर्जुन पोखरेलले राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टलाई सोध्नु भएको छ, बैंकहरूको मर्जरलाई किन प्राथमिकता दिनुभएको हो?
वित्तीय क्षेत्रको स्थायित्व सुदृढ बनाउनका लागि हामीसँग जे जति बैंक वित्तीय संस्थाहरू छन् यिनीहरू थप बलिया बन्नुपर्छ, थप सुदृढ बन्नुपर्छ। जोखिमहरूको व्यवस्थापन गर्न पनि बलिया ब्याङ्कहरू हुनुपर्छ भन्ने राष्ट्र बैंकको पनि मान्यता हो। गाभिने तथा प्राप्ति यो सम्बन्धी व्यवस्था 10-12 वर्षदेखि अभ्यासमा ल्यायो। छुटहरू, सुविधाहरू, सहुलियत पनि दिएको छ मर्जर हुने संस्थाहरूलाई। त्यसैले बैंक वित्तीय संस्थाहरू बजारमा अस्वस्थ प्रतिस्पर्धा नगरून् र उनीहरूको वित्तीय स्वास्थ्य जुन छ, फाइनेन्सियल हेल्थ चाहिँ त्यो बलियो बन्नुपर्छ भन्ने राष्ट्र बैंकको पनि उद्देश्य हो।
यहाँले राष्ट्र ब्याङ्कले मर्जरलाई प्रोत्साहन गर्नको लागि विभिन्न सुविधाहरू पनि प्रदान गरेको छ भन्नुभयो। यसरी मर्जरमा जाने ब्याङ्कहरूले के कस्ता सुविधाहरू प्राप्त गर्न सक्छन्?
मर्जरमा जाने ब्याङ्कहरूलाई हामीले विभिन्न नियामकीय व्यवस्थाहरूमा केही छुट दिएका छौँ, जस्तो सीआरआरदेखि लिएर यिनीहरूको एक्सएलआर कायम गर्नुपर्ने, एउटा संस्थाबाट अर्को संस्थामा जाँदाखेरि त्यति बेला कुलिङ पिरियड चाहिँ नलाग्ने भन्ने छ।
उद्देश्य मध्ये यहाँले एउटा उद्देश्य चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू धेरै हुँदाखेरि चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने भएकोले कम भएकै राम्रो छ पनि भन्नुभयो। त्यो अस्वस्थ प्रतिस्पर्धाभित्र चाहिँ के के भइरहेका थिए, के के हुन सक्ने जोखिम देख्नु भएको थियो यहाँहरूले?
अस्वस्थ प्रतिस्पर्धा भनेको उहाँहरूको कहिलेकाहीँ ब्याज दरमै हुन्छ, कहिलेकाहीँ अरू नयाँ प्रोडक्टहरूमा हुन सक्छ, अथवा आफ्ना कस्टमरहरू, ग्राहकहरू छनौट गर्नमा राम्रो रेटिङ नभएको कस्टमरलाई चाहिँ अर्को ब्याङ्कले कर्जा दिइदिने हुन्छ।
कमसल प्रकारको कर्जा जाने डर हुन्छ। त्यसैले कर्जाको गुणस्तर मेन्टेन हुन सक्दैन। अब अहिलेको नेपालको ब्याङ्किङ प्रणालीको ठूलो चुनौती नै के हो त भनेर भन्दाखेरि कसरी कर्जाको गुणस्तर चाहिँ कसरी बलियो बनाउने।
अन्य सङ्घ संस्थामा त जति थोरै संस्था भयो त्यति सिन्डिकेट हुन्छ, एकाधिकार कायम हुन सक्छ, उपभोक्ताहरू अथवा सेवाग्राहीहरू मर्कामा पर्न सक्छन् भनेर भनिन्छ। अरू क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाकोमा के हुन्छ?
अहिले नै हेऱ्यौँ भने हामीले करिब 12,000वटा हामीले यिनीहरूका शाखा देख्छौँ, सबैको मिलाएर वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्तको ब्याङ्क भनेका के हुन् त भनेर भन्दा जनताको पैसा लिएर त्यो पैसा चलाउने संस्था हुन्, जनताको निक्षेप लिएका हुन्छन्। त्यसैले त्यस्ता संस्थाहरूको नियमन बलियो बन्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले यसमा महत्त्वपूर्ण काम गरिरहेको छ। नेपालमा कुनै क्षेत्र सबैभन्दा बढी नियमनको दायरामा बसेको, कुनै पनि क्षेत्र सबभन्दा बढी पारदर्शी भएर बसेको छ भने त्यो ब्याङ्किङ क्षेत्र हो। त्यसैले राष्ट्र ब्याङ्कको नियमनमा भएका कारणले गर्दा संख्या घट्दैमा यिनीहरूको मोनोपोली बढ्छ कि यिनीहरूले बजारमा समस्या ल्याउँछन् कि भन्ने होइन।
ब्याङ्कहरू मर्जर हुँदाखेरि अब यो डेबिट क्रेडिट कार्डहरूले काम नगरेको, इन्टरनेट ब्याङ्किङमा समस्या आएको, चेकमा समस्या आएको लगायतका सेवाग्राहीले दुःख पाइरहेका छौँ भनेका छन्।
हाम्रो पनि चासोको विषय हो, आफ्ना सेवाग्राहीलाई कतै पनि मर्कामा पर्ने गरिकन आफ्नो मर्जरको प्रक्रिया अगाडि बढाउँदाखेरि विशेष गरी एकीकृत कारोबार गर्ने बेलामा एक दुई दिन उहाँहरूले आफ्ना नियमित सेवाहरू केही समयका लागि बन्द गर्नुपर्ने हुन्छ, त्यो स्वाभाविक पनि हो। तर उहाँहरूलाई हामीले सँगसँगै के पनि भनेका छौँ त भनेर भन्दा आफ्ना ग्राहकलाई पूर्व जानकारी दिनुहोस्। तथापि कसैलाई अप्ठ्यारो परेको छ भने हामी कहाँ आएको अप्ठ्यारोलाई व्यक्तिगत रूपमा पनि सम्बन्धित ब्याङ्कको उच्च व्यवस्थापनलाई भनेर पनि हामीले सहजीकरण गरिदिरहेको छौँ।
राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टसँग गरिएको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिनेछ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
मिठो मिठो खानाले सबको मन नाचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अघि अघि डोकोभरि बन्दोबस्तीका सामान बोकेर पहाड़ चढ्दै गरेका भरिया, पछि पछि गाइडको लयमा हिँड्दै गरेका विदेशी पर्यटक। शेर्पाले बास बस्ने ठाउँमा टेन्ट टाँग्छन्, भान्सेले भान्सा तयार गर्छन्। पारिलो घाम लाग्ने बारीका पाटाभरि रंगीचंगी टेन्ट देखिन्छन्। बिहानै उठेर टेन्ट बाहिर सुनौला हिमालको दृश्य हेर्दै तातो चिया कफी पिउनुको आनन्द लिन पर्यटकले क्याम्पिङ ट्रेक रोक्छन्।
खर्चिला पर्यटकको रोजाईमा पर्ने गरेको क्याम्पिङ ट्रेक परम्परा अहिले बिस्तारै हराउँदै गएको छ। हिमालको फेदीतिर सोझिने पदमार्गमा मोटर बाटो पुगेका छन्। सार्वजनिक जमिन, होटल र लजले भरिएपछि पर्यटकले सस्तोमै पदयात्रा उम्काउन थालेका छन्। पाका ट्रेकिङ गाइड शेषकान्त शर्मा 3 दशक अघिको क्याम्पिङ ट्रेक सम्झिएर अझै रोमाञ्चित हुनुहुन्छ। अहिले चल्तीका पदयात्रा मार्गमा होटल, रेस्टुरेन्ट थिएनन्। अन्नपूर्ण आधार शिविर, अन्नपूर्ण फेरोमा उहाँले क्याम्पिङ ट्रेक नै चलाउनु भएको थियो। पदयात्रा मार्गमा मोटर बाटो पुग्दा र सार्वजनिक जग्गामा होटल तथा लज बन्दा पर्यटकको रुचि र उनीहरूले नेपालमा गर्ने खर्चमा समेत गिरावट आएको छ। हराउँदै क्याम्पिङ ट्रेक शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
युवाहरूलाई रोजगारी र राजनीतिक नियुक्तिहरूमा अधिकतम प्राथमिकता दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिबारे उज्यालो अनलाइनमा प्रकाशित खबरमा तपाईले लेख्नु भएको प्रतिक्रिया आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। रेशम बहादुर शाहीले लेख्नु भएको छ, विचार त राम्रो हो तर कार्यान्वयन हुने आधार नै छैनन्। विगतमा पनि यस्ता भाषण र घोषणा थुप्रै भए, अवस्था जस्ताको त्यस्तै रह्यो। जसलाई नियुक्त गरे पनि योग्य व्यक्ति हुनुपर्छ अनि काम र जवाफदेहिताको हिसाब लिनुपर्छ। दलबहादुर सोमको प्रतिक्रिया छ, छिटो भन्दा छिटो युवाहरूलाई रोजगारी सिर्जना गर्ने वातावरण बनाउन पर्यो सरकार। दिनदिनै विदेश जाने युवाको लर्कोलाई रोक्नुपर्छ। हिरा मण्डल लेख्नुहुन्छ, गफ होइन प्रधानमन्त्रीज्यू, काम गर्नु पर्यो पहिला, बोलेर भन्दा गरेर देखाउनु राम्रो। राधिका तुम्बा हाम्फेकको सुझाव सहितको प्रतिक्रिया छ, कार्यान्वयन गर्न नसक्ने बाचा नगर्नुहोस्, बरु तपाईले जे गर्न सक्नुहुन्छ त्यो तुरुन्तै गर्नुहोस्। सरकार प्रमुख भएका बेला तपाईले आँट्नुभयो भने असम्भव केही हुँदैन, युवाहरूले आश गरेका छन्। अनि मोतीराज घिमिरेले व्यङ्ग्य गर्दै लेख्नु भएको छ, भनेपछि अब युवाहरूले राजनीति गरेर खान पाउने भए, युवाहरूलाई विदेश जान नपर्ने भयो, देश पो कता जाने हो? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। म्यानमारको सैनिक सरकार जुन्ताले भारतसँगको सीमा नजिक एक जातीय विद्रोही समूहको शिविरमा हवाई आक्रमण गरेको विद्रोही समूह र स्थानीय संचार माध्यमले दावी गरेका छन्। पश्चिमी क्षेत्रमा क्रिश्चियन चीन अल्पसंख्यक समुदायको प्रतिनिधित्व गर्ने दावी गर्ने चीन नेशनल फ्रन्ट सीएनएफको मुख्यालयमा भएको आक्रमणमा 5 जनाको मारिएका सीएनएफका प्रवक्तालाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। सीएनएफले गएको वर्ष मेमा आङसान सुकीको नेशनल लीग फर डेमोक्रेसी एनएलडीको छाया सरकारसँग सहकार्यका लागि सम्झौतामा हस्ताक्षर गरेको थियो। म्यानमारमा सन् 2021 को फेब्रुअरीमा सेनाले कु गरी सत्ता हातमा लिएपछि विरोध हुँदै आएको छ।
अब खेल खबर। पहिलो संस्करणको नेपाल टी20 क्रिकेट लीगको उपाधि लुम्बिनी अल स्टार्सले जितेको छ। हिजो भएको फाइनल खेलमा विराटनगर सुपर किङ्सलाई 24 रनले हराउँदै लुम्बिनीले उपाधि जितेको हो। उपाधिसँगै विजेता लुम्बिनीले 55 लाख रूपियाँ पुरस्कार पाएको छ। उपविजेता विराटनगरले 30 लाख रूपियाँ र प्रतियोगितामा तेस्रो भएको जनकपुर रोयल्सले 10 लाख र चौथो भएको काठमाडौँ नाइट्सले 5 लाख रूपियाँ पुरस्कार पायो। खेलकै अर्को खबरमा घरेलु टोली पाकिस्तानसँगको दोस्रो एक दिवसीय क्रिकेटमा न्यूजील्याण्ड 79 रनले विजयी भएको छ। न्यूजील्याण्डले दिएको 262 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 43 ओभरमा अल आउट हुँदै 182 रन मात्रै बनाउन सक्यो। कराँचीमा टस जितेर पहिला ब्याटिङ गरेको न्यूजील्याण्डले 49 ओभर 5 बलमा अल आउट हुँदै 261 रन बनाएको थियो। जितसँगै 3 खेलको श्रृंखला 1-1 को बराबरी भएको छ। पहिलो खेलमा पाकिस्तान 6 विकेटले विजयी भएको थियो। तेस्रो तथा निर्णायक खेल भोलि हुनेछ।
अब केही खबर संक्षेपमा। भिजिट भिसामा अनधिकृत तवरले केही महिला दुबई जान लागेको सूचनापछि गएको हप्ता मानव बेचबिखन नियन्त्रण ब्यूरोको प्रहरी टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्यो। दुबई जान लागेका शंकास्पद महिलामाथि निगरानी राखियो। केही महिला पक्राउ पनि परे। महिला प्रहरीले एक एक गर्दै खानतलासी लियो। अनधिकृत तवरले भिजिट भिसामा दुबई जान लागेका महिला पक्राउ परेपछि खानतलासीमा जुटेको प्रहरी टोली त्यतिबेला चकित पर्यो जब सेनिटरी प्याडभित्र लुकाई राखिएको तेस्रो देशको अर्को भिसा भेटियो। ब्यूरोले वैशाख महिना यता मात्रै विमानस्थलबाट भिजिट भिसामा दुबई जान हिँडेका हजारभन्दा धेरैलाई पक्राउ गरेको छ। यस्तै नियमन र कारवाहीको संयन्त्र चुस्त नहुँदा पर्यटकका रूपमा नेपाल आउने विदेशी नागरिकले भिसाको दुरूपयोग गर्ने प्रवृत्ति बढ़ेको छ। रोकिएन भिजिट भिसामा हुने मानव तस्करी र पर्यटक भिसाको दुरूपयोग बढ़्यो भनेर नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
त्रिभुवन विश्वविद्यालय बीबीएस चौथो वर्षका परीक्षार्थी नतिजाको बेग्र प्रतीक्षामा थिए। यसैबीच त्रिवी परीक्षा नियन्त्रण कार्यालयले दमक बहुमुखी क्याम्पसको परीक्षार्थी सिम्बोल नम्बर 20 20 20 001 देखि 20 20 20 251 सम्म रिसर्च मेथोलोजी विषयको उत्तर पुस्तिका हराएको पत्तो पायो। त्यसपछि नतिजा रोकेर कार्यालयले क्याम्पससँग समन्वय गरी गएको पुस 23 गते पुनः परीक्षा लिएको छ, जसका कारण गत वर्ष पुस 20बाट माघ 4 सम्म परीक्षा दिएर नतिजा कुरिरहेका स्नातक तहका विद्यार्थी थप निराश भएका छन्। चौथो वर्षको नतिजा पर्खेका विद्यार्थीको पुनः परीक्षा र त्रिवीको व्यथिति बारेको खबर कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
गुन्यु फाटे थाङ्ना, थाङ्ना फाटे आङ्ना।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
मन्त्री परिषद विस्तार लम्बियो, मन्त्रालय बाँडफाँडमा सकस, सातवटै प्रदेशमा मुख्यमन्त्री नियुक्त, महिला, जनजाति र दलितले मौका पाएनन्।
दुर्गमका स्वास्थ्य चौकीमा आधारभूत उपकरण र ल्याबको समेत अभाव, गर्भवती र सुत्केरीको ज्यान जोखिममा।
बैंक तथा वित्तीय संस्था धमाधम मर्जरमा जाँदै वाणिज्य बैंकको संख्या 22 वटामा झर्यो, ग्राहकले एकाधिकारको चिन्ता लिनु नपर्ने राष्ट्र बैंकको भनाई।
म्यानमारको सेनाद्वारा जातीय विद्रोही समूहको शिविरमा हवाई आक्रमण, आफ्ना 5 जना लडाकुको ज्यान गएको विद्रोही समूहको दावी।
र पहिलो संस्करणको नेपाल टी20 क्रिकेट लीगको उपाधि लुम्बिनीलाई, पाकिस्तानसँगको दोस्रो एक दिवसीयमा न्यूजील्याण्ड विजयी।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले काम भन्दा पनि लोकप्रिय हुन खोज्ने र काम गरे जस्तो गर्ने नेता र मन्त्रीहरूलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा 3 जना व्यक्ति छन्। कसरी लोकप्रिय हुन सकिन्छ भनेर उनीहरू जुक्ति निकाल्दैछन्। एकजनाले आइडिया फुराएका छन् अनि आइडिया निकाल्ने व्यक्तिलाई अर्का साथीले भन्दैछन्, ओखो दिमागमा के साह्रो स्टन फुर्या हो, कतै नेता वा मन्त्री बन्ने लक्षण त होइन। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।